हेलो एभ्रिवान, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज लोकसेवा आयोगले राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाका चौथो तहका आफ्र, खुला र समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन खोलेको छ। मैले यस सम्बन्धी भिडियो बनाएको छु। यस सम्बन्धी सम्पूर्ण जानकारी पाउनको लागि यो भिडियो पुरा हेर्नुहोला। लोकसेवा आयोग केन्द्रीय कार्यालय अनामनगर, सूचना तथा प्रकाशन शाखा, राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाका चौथो तहका आफ्र, खुला र समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन। सूचना नम्बर दिएको छ। त्यसपछि प्रकाशन मिति 2077 साल 12 महिना 25 गते। निजामती सेवाका निम्न सेवा समूह उपसमूहका राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाका चौथो तहका आफ्र, खुला र समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेको छ। अनि त्यसपछि लोकसेवा आयोग धनकुटा कार्यालयको दिएको छ फर्स्टमा चाहिँ। यसको चाहिँ विज्ञापन नम्बरहरू दिएको छ। अनि त्यसपछि पद, सेवा समूह, उपसमूह भनेर दिएको छ। अनि त्यसपछि आफ्र, खुला तथा समावेशी भनेको छ। त्यसपछि पुनः विज्ञापन पद सङ्ख्या भनेको छ। अनि त्यसपछि माग पद सङ्ख्या दिएको छ। अनि त्यसपछि जम्मा माग पद सङ्ख्या दिएको छ। फर्स्टमा चाहिँ नायक जल विज्ञान सहायक इन्जिनियर सिभिल हाइड्रोलोजी भनेको छ। यसको चाहिँ खुलामा। अनि त्यसपछि एकजना चाहिँ मागेको छ। अनि त्यसपछि नायक जल विज्ञान सहायक इन्जिनियर भन्छ अनि सिभिल हाइड्रोलोजी भनेको छ। यसमा पनि आदिवासी जनजाति भनेको छ। यसमा पनि एकजना माग गरेको छ। अनि त्यसपछि जम्मा एकजना माग गरेको छ। अनि त्यसपछि मेकानिक्स इन्जिनियर मेकानिकल न्युज भनेको छ, आफ्र भनेको छ। अनि यसमा चाहिँ दुईजना मागेको छ। यसरी दिएको छ। जम्मा 26वटा चाहिँ विज्ञापन नम्बर दिएको छ। अनि त्यसपछि सेकेन्डमा चाहिँ लोकसेवा आयोग इलाम कार्यालयको दिएको छ। यसमा पनि सेम दिएको छ। तपाईँहरू यसलाई चाहिँ पज गरेर हेर्नुहोला। अनि त्यसपछि लोकसेवा आयोग खोटाङ कार्यालयको दिएको छ। त्यसपछि लोकसेवा आयोग जलेश्वर कार्यालयको दिएको छ। अनि त्यसै गरी त्यसपछि चाहिँ लोकसेवा आयोग काठमाडौँ कार्यालयको दिएको छ। काठमाडौँपछि चाहिँ लोकसेवा आयोग हेटौँडा कार्यालयको दिएको छ। अनि त्यसपछि लोकसेवा आयोग पोखरा कार्यालयको दिएको छ। त्यसपछि चाहिँ लोकसेवा आयोग बागलुङ कार्यालयको दिएको छ। त्यसपछि लोकसेवा आयोग बुटोल कार्यालयको दिएको छ। लोकसेवा आयोग दाङ कार्यालय, त्यसपछि लोकसेवा आयोग सुर्खेत कार्यालयको दिएको छ। त्यसपछि लोकसेवा आयोग जुम्ला कार्यालय, त्यसपछि लोकसेवा आयोग दिपायल कार्यालय भनेर दिएको छ। त्यसपछि लोकसेवा आयोग महेन्द्रनगर कार्यालयको दिएको छ। अनि त्यसपछि तलपट्टि चाहिँ परीक्षाको किसिम भनेको छ, लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता भनेको छ। अनि त्यसपछि परीक्षा मिति चाहिँ पछि प्रकाशन गरिनेछ भनेको छ। परीक्षा केन्द्र चाहिँ विज्ञापनसँग सम्बन्धित आयोगका धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौँडा, पोखरा, बागलुङ, बुटोल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयहरू भनेको छ। साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनेको छ। दरखास्त दस्तुर भनिएको छ। प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 300 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकका लागि रु 150 थप दस्तुर बुझाउनु पर्नेछ। साथै उम्मेदवारले छनौट गरेको सेवा समूहको क्लस्टरका आधारमा एकभन्दा बढी क्लस्टर प्रत्येकका लागि थप रु 150 का दरले परीक्षा दस्तुर बुझाउनु पर्नेछ भनेको छ। अनि त्यसपछि दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरेपछि पेमेन्ट ट्याबको भ्यू अप्लाइड एडभर्टाइजमेन्टमा क्लिक गरी आफूले अप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने। त्यसपछि देखिने शर्त मन्जुर गर्ने अनि क्लिक बक्समा टिक लगाउने। त्यसपछि देखिने राष्ट्रिय वाणिज्य bank, global IME bank, NIC Asia bank, त्यसपछि कुमारी बैङ्कमध्ये आफूलाई पाएक पर्ने कुनै एक बैङ्कमा क्लिक गर्नुपर्नेछ। सो पश्चात अनलाइन वा बैङ्क भाउचर मध्ये आफूले भुक्तानी गर्ने कुनै एक विधि छनौट गरिसकेपछि तलका विकल्पहरूबाट दरखास्त दस्तुर बुझाउन सकिनेछ भनेको छ। बैङ्क भाउचर मार्फत दरखास्त बुझाउने विधि। बैङ्क भाउचरबाट भुक्तानी गर्न दिएको चेक बक्समा टिक लगाई एक्टिभेट हुने प्रिन्ट बटनमा क्लिक गरी भाउचर प्रिन्ट गरेर उक्त बैङ्कको नजिकको शाखामा गई भाउचर पेश गरी रकम बुझाउन सकिन्छ। उक्त भाउचर बिना बैङ्कहरूले नगद नबुझ्ने भएकोले अनिवार्य रूपमा भाउचर प्रिन्ट गरी साथै लिई जानुपर्नेछ। प्रिन्ट गर्नु अघि भाउचरमा आफ्नो मास्टर आइडी र कारोबार सङ्केत नम्बर भएको यकिन गर्नुपर्नेछ। उल्लेखित बैङ्कहरूका नेपालभरिका जुनसुकै शाखाहरूबाट नगद बुझाउन सकिनेछ भनेको छ। अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधि भनेको छ। अनलाइन विधिबाट भुक्तानी गर्न आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत कनेक्ट आइपिएस प्रणालीमा लगइन गरी सोझै दरखास्त दस्तुर बुझाउन सकिनेछ भनेको छ। अनि त्यसपछि दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ। अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचरसहित ढिलोमा दोब्बर दस्तुर गरी तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनेको छ। अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेको छ। साथ सबै उम्मेदवारहरूले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ भनेको छ। दरखास्त दिने अन्तिम मिति भनेको छ 2078 साल 1 महिना 14 गतेसम्म र दोब्बर दस्तुर तिरी 2078 साल 1 महिना 21 गतेसम्म भनेको छ। उम्मेदवारको उमेरको हद भनेको छ 2078 1 महिना 14 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्गता भएका उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको भनेको छ। स्वास्थ्य सेवातर्फका पदहरूको हकमा 2078 1 महिना 14 गतेसम्म 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको भनेको छ। बहलवाला स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनेको छ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति भनेको छ। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेको छ। पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी भनेको छ। अनि तलब चाहिँ प्रचलित कानुन बमोजिम नै हुनेछ। अनि सेवा सम्बन्धी मन्त्रालय भनेको छ। सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएका सम्बन्धित मन्त्रालय। आवश्यक न्यूनतम योग्यता भनेको छ। आर्थिक योजना तथा तथ्याङ्क सेवा तथ्याङ्क समूह गणक पदको लागि भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा तथ्याङ्क शास्त्र विषयसहित प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण वा ऐच्छिक गणित विषयसहित एसएलसी वा सो सरह उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 3 महिनाको तालिम प्राप्त वा गणित विषयसहित एसएलसी वा सो सरह उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 6 महिनाको अनुभव प्राप्त भनेको छ। इन्जिनियर सेवा सिभिल समूह अनि स्यानिटरी उपसमूह अनि प्लम्बर पदको लागि भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी खानेपानी तथा सरसफाइ विषयमा तालिम प्राप्त वा सम्बन्धित विषयमा चाहिँ 2 वर्षको अनुभव प्राप्त भनेको छ। अनि त्यसपछि इन्जिनियर सेवा सिभिल समूह, हाइड्रोलोजी उपसमूह अनि नायब जलविज्ञान सहायक पदको लागि भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट TSLC वा SLC वा सोसर उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा 1 वर्षको अनुभव प्राप्त भनेको छ। यसरी यसको सबै पदहरूको चाहिँ योग्यताहरू दिएको छ, आवश्यक न्यूनतम योग्यताहरू दिएको छ। पुरै हेर्न सकिनेछ राम्रोसँग। अनि त्यसपछि आन्तरिक प्रतियोगिता सूचना भनेर चाहिँ यो पोइन्टहरू दिएको छ, यो पनि राम्रोसँग हेर्नु होला। अनि त्यसपछि खुला तथा समावेशी परीक्षाको लागि सूचना भनेको छ, यो यसमा पनि पोइन्टहरू दिएको छ, यो पनि हेर्नु होला। अनि त्यसै गरी समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूका लागि विशेष निर्देशन भनेर पनि दिएको छ। अनि त्यसपछि द्रष्टव्य भनेर दिएको छ। अनुभवको अवधि आवश्यक पर्ने विज्ञापनहरूको हकमा सम्बन्धित पदको लागि तोकिएको दरखास्त दिन पाउने अन्तिम मितिसम्ममा न्यूनतम सेवा अवधि पुरा भएको हुनुपर्नेछ भनेको छ। दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रयोजनको लागि गणना गरिने छैन भनेको छ। कर्मचारी समायोजन ऐन 2075 बमोजिम समायोजन हुनु पूर्व राप अनङ्कित द्वितीय श्रेणी वा सो सरहको पदमा कार्यरत निजामती कर्मचारी यस विज्ञापनमा उम्मेदवार हुन पाउने छैनन् भनेको छ। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत गरिने छैन भनेको छ। सहयोगी लेखक माग गर्ने उम्मेदवारले लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 7 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क राख्नुपर्नेछ। अन्यथा सहयोगी लेखक उपलब्ध गराउन आयोग बाध्य हुने छैन। लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवारले अन्तर्वार्ता दिनुभन्दा अगाडि शैक्षिक योग्यताको स्थायी प्रमाणपत्र, नागरिकता, सेवाको अनुभव आवश्यक पर्नेमा सम्बन्धित कार्यालय प्रमुखबाट प्रमाणित गराएको सकल प्रति तथा समावेशी एवं खुलातर्फ दरखास्त दिने उम्मेदवारको लागि पेश गर्नुपर्ने भनी उल्लेख गरिएका कागजातहरूको सकलका साथै प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी संस्थामा अध्ययन गरेका उम्मेदवारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गराएको हुनुपर्दछ। तर नेपालका विश्वविद्यालयहरूबाट निर्धारित शैक्षिक योग्यता पुरा गरी निर्धारित पदमा आवेदन दिने उम्मेदवारहरूले सिङ्गल दस्तुर बुझाएर दरखास्त दिने अन्तिम दिनसम्म दरखास्त साथ पेश गर्नुपर्ने न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र वा लब्धाङ्क विवरण पत्र ट्रान्सक्रिप्ट समयावधिको कारणले पेश गर्न नसक्ने उम्मेदवारहरूको हकमा यदि उक्त सिङ्गल दस्तुर बुझाएर दरखास्त दिने अन्तिम दिनभित्र सम्बन्धित विश्वविद्यालयबाट परीक्षाफल प्रकाशित भइसकेको रहेछ र सो पुष्ट्याइ हुने गरी सम्बन्धित विश्वविद्यालय वा शिक्षण संस्थाबाट सम्बन्धित विद्यार्थीले सो अवधिभित्र उक्त उपाधिको सबै परीक्षाहरू उत्तीर्ण गरिसकेको, सबै वर्ष सेमेस्टरका परीक्षा, थेसिस, प्र्याक्टिकल र अन्य आवश्यकता पुरा गरिसकेको बेहोरा भन्ने विवरण सहितको पत्र र सबै सेमेस्टरको लब्धाङ्क पत्र पेश गरेमा त्यस्ता उम्मेदवारहरूको न्यूनतम योग्यता पुरा भएको मानिनेछ। विदेशी संस्थामा अध्ययन गरेको उम्मेदवारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गराएको हुनुपर्दछ। उम्मेदवारले अनलाइन दरखास्त पेश गर्दा आफू उम्मेदवार हुने किसिम र सेवा समूहको क्लस्टरमा अनिवार्य रूपले सङ्केत गर्नुपर्नेछ। विज्ञापन नम्बर र परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि पुनः संशोधन नहुने हुँदा विश्वस्त भई विज्ञापन नम्बर र परीक्षा केन्द्रहरू छनौट गर्नुपर्नेछ। दरखास्त दिने पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्बन्धी विवरण अनलाइन फारम भर्ने क्रममा हेर्न सकिनेछ।
पाठ्यक्रम आयोगको वेबसाइट www.psc.gov.np बाट प्राप्त गर्न सकिनेछ भनेको छ। आशा छ यहाँहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।